नमस्ते, आज म डाटा एनालाइसिस एन्ड मोडलिङ अन्तर्गत पढ्ने एकदमै इम्पोर्टेन्ट च्याप्टर लिएर आएको छु। च्याप्टर रहेको छ ट्रान्सपोर्टेसन मोडेल। यो च्याप्टर अन्तर्गत 10 नम्बरको एउटा न्युमेरिकल आउने गर्दछ। ल हेरौँ है, न्युमेरिकल कस्तो सल्भ गर्ने। मैले 2018 को फलको एउटा क्वेसन लिएर आएको छु, जो देख्न सक्नुहुन्छ। यो क्वेसन अन्तर्गत हामीले कस्ट पत्ता लगाउने, हामीलाई यो डिमान्ड एन्ड सप्लाई दिएको हुन्छ। यता एबिलिटी भन्नाले सप्लाई हुन्छ अनि रिक्वायरमेन्ट भन्नाले डिमान्ड हुन्छ। अनि हाम्रो यता के छ, तिनवटा ओरिजिन भन्नाले 0 1 पोइन्टबाट D1, D2, D3, D4 यी ठाउँसम्म, यो ओरिजिन पोइन्टबाट यो ठाउँसम्म हाम्रो ट्रान्सपोर्टेसन कस्ट कति लाग्छ त्यो हामीले मिनिमाइज गर्नुपर्छ। म्याक्सिममबाट के हेर्ने, मिनिमम कस्ट फाइन्ड आउट गर्ने। यो ओरिजिनबाट यो डेस्टिनेटी, कुन डेस्टिनेसनसम्म पुग्दा हामीलाई कमभन्दा कम खर्च लाग्न सक्छ, हामीले त्यो चाहिँ फाइन्ड आउट गर्ने। त्यसको लागि हामीलाई यो कलममा हाम्रो के दिएको छ, डेस्टिनेसनहरू दिएको छ, अनि ओरिजन चाहिँ रोमा छ। सबभन्दा पहिले हामीले के हेर्ने, यता चाहिँ हामीले कस्ट डिफरेन्स निकाल्नुपर्छ। त्यसैको लागि हामीले first, second and third, fourth यिनीहरूको कस्ट डिफरेन्स निकाल्ने। हामीले फर्स्ट के हेर्ने, रोमा हेर्ने। रोमा दुईवटा मिनिमम भ्यालुको सब्ट्र्याक्सन गर्ने। सबैभन्दा सानो यसमा को रहेको छ, 7 र 8 छ सबैभन्दा सानो। अब यिनीहरूको डिफरेन्स हेर्ने, 7 र 8 को डिफरेन्स हेर्दा 1 हुन्छ। अनि एउटा कुरा, यो भ्यालु लेख्दा चाहिँ हजुरहरूले यो साइडतिर लेख्नु होला, किनकि पछि हामीले यो सेलभित्र अर्को भ्यालु पनि लेख्नुपर्छ। त्यसैको लागि ठाउँ हुन्न, एक छेउछेउतिर लेख्दै जानु होला सबै भ्यालु। अनि यो रेड पेनले लेखेको चाहिँ यो रोमा डिमान्ड, कलममा सप्लाई, यो सधैँ के हुनुपर्छ, इक्वल हुनुपर्छ। यदि इक्वल छैन भने, जुन साइडमा इक्वल छैन भने त्यहाँ हामीले के गर्नुपर्छ, एउटा डम्मी या र या कलम थपेर इक्वल बनाउनुपर्छ है। हेरौँ यहाँ डिफ्रेन्स कति छ, 8 माइनस 7 1 भइहाल्यो। त्यसपछि यहाँ के छ, 9 र 6 छ, मिनिमम सबैभन्दा सानो 9 छ, त्यसपछि 6 छ, फर्स्ट 6 छ, त्यसपछि 9 छ, यिनी दुइटाको डिफ्रेन्स गर्दा 3। अब त्यसपछि कति छ अर्कोमा, 9 र 8 भन्दा 1। सिमिलरली अब हामीले के हेर्ने, कलममा हेर्ने। कलममा हेर्दाखेरि 9 र 8 छ, 9 र 8 गर्दाखेरि 1। यहाँ पनि कति छ, 9 र 8 1, 11 12 1, 7 6 1। अब के आयो हाम्रो रोमा अनि कलममा दुइटैमा के आयो, कस्ट डिफ्रेन्स आयो। अब हामीले जो सबैभन्दा म्याक्सिमम बढीको कुन आएको छ, यो 3 आएको छ नि। अब यो 3 को यसको ठिक्क अगाडि हेर्ने, अगाडि यो चारवटामा हेर्ने, D1 D2 D3 D4 को रोमा हेर्ने। यसमा हेर्दाखेरि सबैभन्दा मिनिमम कुन छ, मिनिमम कस्ट कुनमा छ, D4मा छ, 6 छ नि सबैभन्दा सानो। अब यसमा दिने कति छ, हामीसँग डिमान्ड 30 छ, सप्लाई 40 छ भन्दाखेरि अब हामीले कति दिने, 30 पुरै दिन मिल्छ नि, किनकि हामीसँग यता 40 भने चाहिँ यता 30, हामीले के 30 पुरै दिन मिल्छ। यहाँ के गर्ने, यता 30 लेख्ने। यो हेर्ने, यो कलममा के भइसक्यो, यो 30 पुरै आइसकेछ, त्यही भएर यो के गर्ने, हटाउने। अनि हाम्रो यता रिमेनिङ कति छ, यो पनि हेर्ने, यो रोमा पनि हेर्ने, कलममा पनि हेर्ने। कलममा यो 30 छ नि, यो अलरेडी फुलफिल भइसक्यो, यसलाई के गर्ने, अब हटाउने। अब यता कति रह्यो रिमेनिङ, 10 रहेको छ नि, यो हामीले के गर्ने, पछितिर इन्क्लुड गर्ने, नेक्स्ट स्टेप गर्दाखेरि त्यसभित्र आउँछ होला, त्यसभित्र आउँछ, हेर्नु होला। अब सिमिलरली अझ त्यस्तै गर्ने, दुईवटा मिनिमम हेर्ने, 7 यो रो अलरेडी भइसकेको छ, अब यसको काम छैन, यसलाई नहेर्दा पनि भइहाल्छ, यो कलमलाई नहेर्दा पनि हुन्छ। अब के गर्ने, यो तिनवटा कलमलाई हेर्ने, अनि यो रो अनि रोमा हेर्दाखेरि यो पोइन्टलाई नहेर्दा, क्रस गरेको पोइन्टलाई नहेर्ने, अरू बाँकी रिमेनिङलाई हेर्ने। यो रिमेनिङ 3वटाबाट कुन छ, मिनिमम दुईवटा, 10 र 8 भयो नि, डिफ्रेन्स गर्दा 2 आउँछ। त्यसपछि को छ, 9 र 12 अनि 14 छ, कति र 9 र 12 गर्दा 3 आयो, अनि 8 र 9 12मा गर्दा 8 र 9 भयो 1 आयो। अझ त्यस्तै गरी यसमा हेर, सिमिलरली यसमा केही फरक छैन, त्यही अघिकै छ। यो चाहिँ अलरेडी क्रस भइसकेको छ यो रो, यसको काम छैन, ड्यास गरिदिने। अझ फेरि मिनिमम कसमा आएको छ, यो एउटा ट्याक्क अगाडि हेर्ने, यो त 6 त हाम्रो अलरेडी यसमा के गरिसकेको छ, ट्रान्सपोर्टेसन भइसकेको छ। अब हामीले कुनमा हेर्ने, योभन्दा मिनिमम, योभन्दा 6 भइसकेको छ, अरू बाँकी यसमा सबभन्दा सानो को छ, 9।
यसमा कति छ? 30 यहाँ आइसकेको छ। यसमा कति छ? 10 बाँकी छ। यहाँ 16 छ, हामीले के दिने? 10 दिने। 10 दिइसकेपछि यो कति भयो? 10 र 30 जोड्दा 40 भयो, 40 यो गइसक्यो। अनि फेरि यो के गर्ने? यो हटाउने, यो 40 क्लियर भएपछि यहाँ 6 रिमेनिङ छ। अझ फेरि हामी अर्को स्टेपमा हेरौँ। अब दुईवटा मात्र छ, 10 र 8 गर्दाखेरि 2 भयो, 8 र 9 1, 11 र 12 भयो 1, यसमा केही छैन। अनि यसै गरी योतिर हेरौँ, 10 8 11 छ, 10 र 8 भयो 2 भयो, यो अलरेडी आइसकेको छ, ड्यास भयो। त्यसपछि 8 9 र गर्दाखेरि 1। हाइएस्ट कुन छ? अब यसमा दुईवटा आयो, 2 यता पनि छ हाइएस्ट, 2 यता पनि छ। अब यसबाट हेर्ने हामीले यहाँबाट अब यता यो दुईवटा आयो म्याक्सिमम, 2 अनि 2। यहाँबाट हेर्ने सबभन्दा मिनिमम कस्ट कसमा पर्छ? यसबाट जाँदाखेरि 8 छ, योबाट हेर्दाखेरि 8 छ मिनिमम, योबाट हेर्दाखेरि पनि 8 छ, मिनिमम त 8 छ। अनि अब हेर्ने मिनिमम कस्टमा हामीले जति सक्दो बढी कति हामीले चाहिँ डिमान्ड सप्लाई गर्न सक्छ। यो त 2मा कति छ? 8 भयो नि, 8मा कति छ? हामीले 18 दिन सक्छौँ। अनि यो 8मा हेर्दाखेरि 16 छ, अलरेडी 10 6 दिन सक्छौँ भने यसमा कम छ नि, डिमान्ड कति कम 6 छ हुँदैछ, यसमा 18 हुँदैछ भने हामीले यो बेला हेर्ने जसमा म्याक्सिमम के छ डिमान्ड भइरहेछ, 18 नै दिने। 18 भइसक्यो भने यो कलम के भइसक्यो? फुलफिल भइसक्यो। अब यसलाई के गर्ने? 18लाई हटाउँदा पनि भइहाल्छ। अब सिमिलर त्यसपछि डिफ्रेन्स गर्दा 8 र 10 गर्ने 2, यो भइसकेको छ ड्यास, 11 र 12 1, यो भइसकेको छ ड्यास। अनि त्यसपछि यहाँ कति 10 र 11 र 1, 10 11 1, यो भइसकेको छ अलरेडी। यहाँ 8 र 12 कति भयो? 4, हाइएस्ट यो छ 4मा हेर्ने, मिनिममको छ 8 छ, 10 भइसकेको छ, हामीले कति दिने? 6 दिनु। फेरि यो पनि भइसक्यो, हाम्रो 16 पनि भइसकेको छ। अब रिमेनिङ हाम्रो कुन रह्यो? 12 र 11 मात्र बाँकी छ। अरू हेर्नु, यो लाइन पनि क्लियर भइसकेको छ, यो क्लियर भइसकेको छ, यो पनि क्लियर भइसक्यो, यो बिचको एउटा क्लियर भएको छ, 11 र 12 के छ बाँकी छ। अब हेर्ने 11मा कति छ? यहाँ 18 आइसकेको छ, टोटल कति? 20, रिमेनिङ कति रह्यो? 2 रह्यो। 18 र 2 कति भयो? 20, यसलाई पनि हटाउने। अब सिमिलरली अब यसमा 12मा हेर्ने, 2 यहाँ आइसकेको छ, 31 हो टोटल, कति रह्यो? 29 रह्यो। 29 र 2 गर्दा कति भयो? 31, 29मा 6 गर्दा 35 गइसक्यो। अनि यो पनि भयो। हाम्रो के भयो? जति हाम्रो के थियो डिमान्ड थियो सब के भयो? फुलफिल भइसक्यो। अब हामीले यो थ्रु हामीले के पत्ता लगाउने? अब ट्रान्सपोर्टेसन कति, इनिसियल ट्रान्सपोर्टेसन कस्ट कति लाग्यो त हाम्रो, त्यो फाइन्ड आउट गर्नको लागि यो अकुपाइड सेलहरू छन् नि सब यिनीहरू मल्टिप्लाई गर्ने, 8 into 12 plus 11 into 2 plus 9 into 10 plus 6 into 30 plus 8 into 6 plus 12 into 29 plus गर्ने, जति होल आउँछ नि, जति यिनीहरूको टोटल सम आउँछ नि, त्यही नै के हुन्छ? इनिसियल कस्ट हुन्छ। त्यो अहिले इनिसियल कस्ट हेरौँ है, निकालौँ, फाइन्ड आउट गरौँ। Here the transportation equal to कति छ हाम्रो? 8 into 18 plus 11 into 2 अनि कति छ sorry plus 9 into 10 plus 6 into 30 plus 6 into 8 plus 12 into 29। अब यिनीहरूको सम गर्दा कति आउँछ? अहिले यिनीहरूको सम गर्दा कति आयो? 8 into 18 को 142, 22, 90, 180, 48, 348। टोटल गर्दाखेरि हाम्रो कति आयो? आरएस 832 आउँछ। यो चाहिँ हाम्रो म्याक्सिमम, सरी यो चाहिँ हाम्रो के छ? Minimum cost. यदि हामी कमभन्दा कम पैसा लगाएर ट्रान्सपोर्ट गर्छ भने 832 मात्र लाग्छ। यदि योभन्दा कम लाग्छ कि लाग्दैन त्यो चाहिँ हामीले के गर्नुपर्छ? त्यसको लागि हामीले के गर्नु? टेस्ट गर्नुपर्छ। योभन्दा कम लाग्छ कि यही नै लास्ट हो, यही नै फाइनल कस्ट हो भने त्यो हामीले के गर्नुपर्छ? टेस्ट गर्नुपर्छ। त्यसको लागि अब टेस्ट गरौँ। यो चाहिँ हाम्रो के रहेको छ? स्टेप 1 रहेको छ है, स्टेप 1 यो रहेछ। अब हामीले के गर्ने? स्टेप 2, स्टेप टूमा हामीले के गर्ने? Test of degeneracy find out गर्ने। यो हेर्दाखेरि हामीले के गर्ने? हामीलाई के छ हेयर कति छ हामीलाई? नम्बर अफ अकुपाइड सेल कति छ? नम्बर अफ अकुपाइड सेल कति छ त्यो भन्नाले यो 1 2 3 4 5, सरी देखिन लाग्छ, 1 2 3 4 5 6 वटा रहेको छ है। कति छ अकुपाइड सेल? 6 वटा। अनि त्यसपछि number of row column, number of ROW row, रोलाई केले डिनोट गरिन्छ? एमले। अनि नम्बर अफ कलम्स केले? एनले। रो कति छ त हाम्रो? 1 2 3 रो, कलम 1 2 3 4, फोरवटा छन्। अब के गर्ने? नाउ के गर्ने? M plus N minus 1, M कति छ? 3 प्लस 4 माइनस 1 कति भयो? 4 3 7 माइनस 1 गर्दा 6, which is के छ इक्वल टु के छ हाम्रो के छ नम्बर अफ अकुपाइड सेलसँग के छ हाम्रो जो के छ बराबर छ भन्नाले अब के रह्यो? यो के भयो? टेस्ट डिग्नेसी रहेछ भन्ने हामीलाई के भयो? यदि यो नन डिग्रेसी छ भने हामी जुन अनअकुपाइड यो सेल छ नि, अनअकुपाइड सेल, यसमा सबभन्दा मिनिमम कुन छ? सबभन्दा सानो यसमा अहिले कुन छ? 7। सेभेनमा हामीले के गर्ने? 0 राखेर फेरि त्यसपछि यसलाई के डिग्रेसी बनाएर फेरि हामीले के गर्नुपर्छ? सल्भ गर्नुपर्छ। अहिले के छ हाम्रो? के आयो? इक्वल आयो 6। तिनीहरूको सम माइनस रो र कलमको सम माइनस 1 गरेर 6 आयो। हाम्रो नम्बर अफ अकुपाइड सेल पनि कति छ? 6 नै छ। यो के भयो? डिग्रेसी भयो। अब के भन्ने, यिन दुइटा इक्वल रह्यो, त्यसैले के भयो? सो this is the के भयो? के भयो? Case of degeneracy. अब हाम्रो के रह्यो स्टेप थ्रीमा है, टेस्टिङ कन्डिसन बाई मोदी मेथडबाट गर्ने। यो अन्तर्गत हामीले के गर्नु चाहिँ दुई वेबाट जानुपर्छ। First calculation of row and कलमको भ्यालु गर्ने, अकुपाइड सेलको हेर्ने, त्यसपछि नन अकुपाइड सेलको हेर्ने। फर्स्ट अकुपाइड सेलको गरौँ। यो अन्तर्गत हामीले के गर्ने? सल्भ गर्न जानुपर्छ। हामीले के बनाउने? यो भ्यालु पुट गर्ने। यसको लागि भन्ने हामीले रोको भ्यालु रो 1 रो 2 रो 3 को भ्यालु फाइन्ड आउट गर्नुपर्छ अनि कलमको पनि। त्यो फाइन्ड आउट गर्नको लागि हामीले के गर्नुपर्छ? अझ फेरि टेबल बनाउनुपर्छ। स्टेप थ्रीमा हामीले के गर्यौँ भने जो हामीले अगाडि नै बनाएको थियौँ नि त्यही भ्यालु हामीले के गर्यौँ? फेयरली हामीले यता कपी गरेको हो। देख्न सक्नुहुन्छ हामीले बनाएको थियौँ यो भ्यालु छ नि, हामीले फेयरली यो पोर्सन यति मात्र हामीले के गरेका छौँ? कपी हानेका छौँ, फेयरली कपी गरेका छौँ है। यो पोर्सनमा देख्न सक्नुहुन्छ। हामीले किन कपी गर्यौँ भने यहाँबाट हामीले के गर्नु छ? अकुपाइड सेल छ नि, यो देख्न सक्नुहुन्छ नि, जुनभित्र हामीले के गर्छौँ डब्बाभित्र डब्बा बनाएको छौँ नि, यो भ्यालुको हामीले के गर्ने? भ्यालु फाइन्ड आउट गर्ने। कुन यो फर्मुला छ नि, यो फर्मुला थ्रु गएर फाइन्ड आउट गर्ने। यो के रहेछ? Cell IJ equals to RI plus KJ. Cell भने यो भ्यालु रो, यो भित्र आरआई भने रोको प्लस केजेको भ्यालु कति छ त्यहाँबाट फाइन्ड आउट गर्ने। त्यसको लागि सब यो को हुन्छ, यो रो 1 रो 2 यो रो 3 हुन्छ। सिमिलरली यो के हुन्छ? के सिमिलरली के हुन्छ? के 1 के 2 के 3 र के 4। यो हामीले भ्यालु फाइन्ड आउट गर्ने। सबभन्दा फर्स्ट हामीले के हेर्ने? यो रो या कलम जुनमा हेर्दा पनि हुन्छ।
के भने मिनिमम सेल अकुपाइड हेर्ने। रोमा कति छ मिनिमम कुन छ, यसमा कति छ 2, यसमा पनि 2, यसमा पनि 2 अकुपाइड सेल छन्। कलममा हेर्दा पनि यो 2 छ, यसमा 1 छ, यसमा 2 छ, यसमा 1 छ। हामीले के गर्ने, जुन रो या कलममा के छ म्याक्सिमम नम्बर अफ सेल अकुपाइडहरू छन् नि, त्यसलाई के गर्ने, लेट के मान्ने, 0 मान्ने। अहिले हामी कुनलाई मानौँ, यो फर्स्टै रोलाई हेरौँ, के मानौँ यसलाई 0 मानौँ। अब यो थ्रु हामीले के गर्नुपर्छ, सल्भ गर्दै भ्यालु पुट गर्दै जानुपर्छ है यो फर्मुला अन्तर्गत। अब यसमा हामीले कुन हेर्ने, फर्स्टमा यो भ्यालु हेर्ने, आर यो आर वानमा रोमा 0, रोमा हामीले 0 लेखेका छौँ नि, यो रोको फर्स्ट फिनिस गर्ने। कति छ यसमा सिआइजे यो हो भन्नाले फर्स्ट रोको सेकेन्ड कलम कति भ्यालु छ 8, आर I भन्ने रो फर्स्टमा कति भ्यालु छ 0 प्लस केजी हामीले फाइन्ड आउट गर्ने। यसै गरेर के निकाल्छ हामी भ्यालु निकाल्छ है। Let's see हेर्नु है, हामीले को फर्मुला अन्तर्गत सिआइजे इक्वल्स टु रो अनि कलमको यो अन्तर्गत जानुपर्छ है। फर्स्टमा अकुपाइड कुन छ सेल, हामीले यो हेर्ने, किनकि हाम्रो यता रोको भ्यालु 0 छ नि, 0 हामीले रोको भ्यालु राखेका छौँ, त्यही भएर एउटाको भ्यालु फाइन्ड आउट भइसकेको छ, त्यही भएर यो भ्यालु फाइन्ड आउट गर्न हाम्रो सजिलो हुन्छ नि। त्यही भएर जुन भ्यालु हाम्रो फाइन्ड आउट भएको छ कि एउटा भ्यालु फाइन्ड आउट भएको छ त्यही थ्रु हामीले हेर्ने। अरू यो थ्रु हेर्दा के हुन्छ, हाम्रो यो भ्यालु पनि पत्ता छैन, थाहा छैन हामीलाई, यो हेर्दाको लागि यो पनि थाहा छैन, त्यही भएर हामीलाई के हुन्छ अप्ठ्यारो हुन्छ, दुइटै अननोन हुन्छ नि त, अननोन फ्याक्टर हुन्छ, त्यही भएर फाइन्ड आउट हुँदैन। हामीले आर वान के गरेर अलरेडी फाइन्ड आउट गरिसकेका छौँ नि, त्यही भएर हामीलाई यहाँबाट सजिलो हुन्छ। अब हाम्रो यो फर्स्टको हेरौँ, यो पोइन्टलाई हेरौँ, यो अकुपाइड सेललाई कति छ यो cell, first row second column, first row second column, R भने आर वान प्लस के कति भयो 2 भयो, यो 1 यो 2। यसमा कति छ सी वान टूमा कति छ कलम, यो सेल फर्स्ट रोको सेकेन्ड कलम, फर्स्ट रोको सेकेन्ड कलममा कति छ 8 छ। आर वानको भ्यालु हाम्रो कति छ, सरी हाम्रो आर वानको भ्यालु कति रहेको छ 0, कति राख्ने 0 राख्ने, प्लस के टू हामीले फाइन्ड आउट गर्ने कति भयो, के टू कति भयो हाम्रो 8। अब के राख्ने 8 हाल्ने। सिमिलरली यो नेक्स्ट फाइन्ड आउट गर्ने कति रहेको छ हाम्रो यो C first row third column R one plus K three, C वानको 1 थ्रीमा कति रहेको छ 11, row 0, K three find out कति भयो K three 0 11, sorry 11। Similarly के गर्ने यसै गरी सबै के गर्ने फाइन्ड आउट गर्दै जाने। अब के थ्रीमा भ्यालु राखिदिने 11। अब के थ्री, अब यो हेर्ने, सिधा यो हेर्न मिल्दैन किनकि यो हामीले यो हेर्छौँ भने यता कति छ फाइन्ड आउट छ छैन, अननोन छ यो पनि, के वान पनि अननोन, त्यही भएर हामीले के हेर्ने नोनबाट हेर्ने, योबाट हेर्दा के हुन्छ यो अलरेडी फाइन्ड आउट भइसकेको छ, यो हेर्ने। त्यसको लागि अब यो पोइन्ट हेर्ने किनकि यता 11 छ यता छैन, हामीले यो थ्रु बनायो भने हामीले के हुन्छ आर थ्री इजिली फाइन्ड आउट गर्न सक्छ। त्यसैले यो सेललाई हेर्ने कति रहेको छ यो फर्स्ट सेकेन्ड कति रहेको छ, first row second row third row third the column R three plus K three, C three थ्रीमा कति छ 12, आर थ्रीको भ्याल्यु हाम्रो कति छ त्यो फाइन्ड आउट गर्ने, अनि के थ्री कति छ 11, आर थ्री कति आयो हाम्रो भ्याल्यु 1, आर थ्री 1 आयो, आर थ्रीमा 1 पुट गर्ने। अब के गर्ने आर थ्री अन्तर्गत हेर्ने है, आर थ्रीमा के छ यो भ्याल्यु फाइन्ड आउट भइसकेको छ, कुन फाइन्ड आउट नभएको यो छ, यो हेर्ने कति छ first second third the row first column, third the row first कलममा कति भ्यालु रहेको छ आर थ्री भयो, अनि कति भयो के चाहिँ 1 भयो, आर कति छ 8 छ, आर थ्रीको भ्यालु 1 छ प्लस के वान कति छ थाहा भएन, यो उता आउँदा कति भयो के वान इक्वल्स टु कति भयो 7 भयो, के वान 7 भयो। अब त्यसपछि हामीले के गर्ने यो के फोरको भ्यालु फाइन्ड आउट गर्नुपर्ने छ, के फोर र आर टूको भ्यालु फाइन्ड आउट गर्ने छ। त्यसपछि आर टूको लागि हेर्ने यो गर्ने, यो थ्रु हामीले जान मिलेन, यो फाइन्ड आउट गर्न मिलेन किनकि R two R K four both के छन् अननोन छन्। त्यसपछि हामीले के योभन्दा अगाडि कुनमा चाहिँ यो पोइन्ट किनकि के वान के छ हामीले अलरेडी फाइन्ड भइसकेको छ, यो थ्रु जाँदा हामीले के हुन्छ आर टू हामीले के इजिली फाइन्ड गर्न सक्छ है। कुन सेल रहेको छ यो first row second row first column, अनि कति छ के कति भयो हाम्रो आर टू भयो, अनि के चाहिँ कुन भयो फर्स्ट भयो, कति छ भ्यालु यसमा 9 छ। यो भ्यालु चाहिँ हेर्ने है हामीले, यो भ्यालु यो डब्बाभित्रको नहेर्ने, यो बाहिरको भ्यालुलाई हेर्ने है, 9 छ। अनि हाम्रो आर टू थाहा छैन, के वान कति छ 7, 7 यता जाँदा कति हुन्छ? R2 equal to 9 minus 7 हुन्छ, कति भयो? 2। कति आयो? आर टूको भ्याल्यु 2 आयो। अब यो आर टूको भ्याल्यु 2 आइसक्यो। अब इजिली हामीले के गर्न सक्छौँ? के फोरलाई पनि फाइन्ड आउट गर्न सक्छौँ। के फोर भन्दा युन पोइन्टमा यो कति छ? First, second row, fourth column, second row, fourth column कति भयो? आर टू भयो। अनि के को भयो? के चाहिँ 4 भयो। कति छ यसमा भ्याल्यु? 6 छ। आर टू कति छ हाम्रो? 2 छ। प्लस के फोर कति छ? फाइन्ड आउट गर्ने। कति हुन्छ? 2 यता जाँदा माइनसको 2 भयो। K4 equals to 4 already। ल हेर्नुहोस्, हामीले के गर्योस्? K1, K2, K3, K4 अनि R1, R2, R3 के अरे सबैको भ्यालुहरू के गर्यौँ? फाइन्ड आउट गरिसक्यौँ। अब हाम्रो नेक्स्ट पार्ट रहेको छ इम्प्रुभमेन्ट अनअकुपाइड सेलको के गर्ने, रिलेसनलाई के गर्ने, फाइन्ड आउट गर्नको लागि। यसको रिलेसनको फर्मुला रहेको छ delta I J equals to C I J minus RI plus K J। RI र केजे जो हामीले अलरेडी अगाडि फाइन्ड आउट गरेको थियौँ नि, त्यो भ्याल्यु अहिले काम लाग्छ यसको लागि। त्यही भएर हामीले के गरेका थियौँ? फाइन्ड आउट गरेका थियौँ। अब सिमिलरली जसरी हामीले अकुपाइडको निकालेका थियौँ सेलको, त्यसै अनुसार हामीले के गर्ने, अनअकुपाइड सेलको पनि निकाल्ने को यो फर्मुला अन्तर्गत रहेर है। फर्स्ट के निकाल्ने? अनअकुपाइड सेल। अनअकुपाइड सेल कुन रहेको छ देख्न सक्नुहुन्छ। यो 10 भयो, 1 1 भयो, C11 भयो, C14 भयो, C22 भयो, 23 भयो, अनि कति 32 भयो, अनि कति भयो 34। यो चाहिँ के हो? अनअकुपाइड सेल हो। यिनीहरू के गर्ने, हामीले भ्याल्यु पत्ता लगाउने को अन्तर्गत रहेर, यो अन्तर्गत रहेर डेल्टा आइजे भन्नाले 1 1 first row first column, delta first column first C first row first column minus R1 plus K1। कति छ? C11को फर्मुला कति छ? C11मा कति छ भ्यालु? 10 छ। माइनस आर वानको भ्यालु कति थियो? 0 थियो। प्लस के वानको भ्यालु कति थियो? 7। 0 0 प्लस 7 7 भयो, अनि 10बाट 7 गर्दा 3 र। सिमिलरली के गर्ने, सबै अनअकुपाइड छ नि जति सेल यो भयो, यो कति छ, यो 10को भ्यालु भयो, 7 भयो, 12 भयो, 14, 9, 10, यिनीहरू के गर्ने, सिमिलरली के गर्ने, भ्यालु फाइन्ड आउट गर्ने है। सिमिलरली यही मेथडबाट के गर्ने, भ्यालु फाइन्ड आउट गर्ने। सिमिलरली मैले के त्यही मेथड युज गरेर के छ सबैको भ्यालु फाइन्ड आउट गरिसकेको छु। अनअकुपाइड सेलको फर्स्टमा कति आएको छ? 3 आएको छ, फेरि के आएको छ? 3 आएको छ, फेरि 2 आएको छ, त्यसपछि कति आएको छ? 1 आएको छ, त्यसपछि कति आएको छ हाम्रो? 0 आएको छ, अनि 5 आएको छ। अब हामी के पुग्यौँ, लास्ट कन्क्लुजनमा पुगिसक्यौँ। अब हामीले चाहिँ कन्क्लुजन दिनुपर्छ है। हामीले सुरुमा इनिसियल कस्ट कति निकालेका थियौँ? 832 निकालेका थियौँ। अब हामी फाइनल स्टेजमा पुगिसक्यौँ। अब हामीले कन्क्लुजन गर्नुपर्छ। 832 नै मिनिमम कस्ट हुन्छ कि हुँदैन भनेर। इनिसियल कस्ट भन्नाले हाम्रो सुरुवाती मूल्य, सुरुवातमा हामीले कति भन्दा 832 के गर्यौँ, मिनिमम कमसे कम लाग्ने खर्च यो भनेर हामीले के गर्यौँ, अनुमान गऱ्यौँ। त्यसपछि हामीले के गर्यौँ, टेस्ट, यदि योभन्दा कम पनि लाग्न सक्छ कि सक्दैन। अब हामी के पुग्यौँ, कन्क्लुजन पुगेछौँ। अब हामीले कन्क्लुजन दिने। अनि हामीले के गरेको छ, अनअकुपाइड सेलको के गर्यौँ, तिनीहरूको रिलेसन अनुसार के गर्यौँ, भ्यालु फाइन्ड आउट गरिसकेका छौँ। देख्न सक्नुहुन्छ हामीले के आएको छ, हरेक भ्यालु के आएको छ, पोजिटिभ अरू के आएको छ, 0 आएको छ। यदि पोजिटिभ यो डेल्टा आइजे यो फर्मुलामा राखेर के भ्यालु के आएको छ, भ्यालु चाहिँ के आएको छ, पोजिटिभ अर 0 छ भने के हुन्छ, मिनिमम कस्ट कुन हुन्छ, स्टार्टिङमा आएको थियो नि हाम्रो 832, यही नै हुन्छ। यदि पोजिटिभ र 0 आएको छ भने। नेगेटिभ आएको छ भने हामीले के गर्नु छ, फर्दर स्टेप अझ के गर्नु, फर्दर स्टेप रिचेक गरेर फर्दर स्टेपबाट हामीले के गर्छ जानुपर्छ। अहिले हाम्रो कुन आएको छ, म्याक्सिमम् क्वेसनमा नेगेटिभ आउने चान्स हुँदैन कि, किन क्वेसन उस्तै पनि के छ आफैमा लेन्थी छ, त्यही भएर के हुन्छ नेगेटिभ आउने चान्स चाहिँ हुँदैन। यदि नेगेटिभ आयो भने हामीले के गर्नु, फर्दर स्टेपबाट अझ हेर्नुपर्छ। अब हामीले कन्क्लुजनमा के भन्ने, हेयर के छ, अल डेल्टा I जेज के छ, भ्यालुज के छ, आर के छ, 0 छ, एन्ड के छ, positive. So we get optimal सोलुसन। हेन्स के हुन्छ? मिनिमम ट्रान्सपोर्टेसन कस्ट is कति रहेको छ हाम्रो? आरएस 832 नै हो भन्ने के छ? फिक्स भइसक्यो। यो नै के रहेछ हाम्रो? आन्सर रहेको छ। अनि आजलाई चाहिँ यति रहेको छ। अब कुनै नेक्स्ट टपिक लिएर, यसै ड्यामै अन्तर्गतको कुनै नेक्स्ट टपिक लिएर के गर्नेछु, अर्को भिडियोमा आउनेछु। भिडियो नलेजेबल छ भने लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला है च्यानललाई। Thank you. अनि ल्याङ्ग्वेजमा कुनै केही प्रब्लम लाग्न सक्छ हजुरहरूलाई, अलि मिलाएर बुझिदिनु होला है। एन्ड thank you है, बाई।